सबैले सुन्नुहोला है, मेयर हर्क साम्पाङले किन चाहिँ धेरै बोल्नुहुन्छ, किन चाहिँ धेरै लेखेको लेखे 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 गर्नुहुन्छ,
किन यति धेरै स्टेटस लेखेको भन्नुहुन्छ? तपाईँले पढेकै छैन त लेख्छु नि म, होइन? किन यति साह्रो बोलेको भन्छ? तपाईँले सुनेकै छैन त, बुझेकै छैन कुरा, नि मैले नसुनाउनु, सुनाउनै नै पर्छ।
यो कुराहरू पहिलादेखि नै भन्दै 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 आइराख्नु भएको पनि थियो है। भन्नुपर्दा चाहिँ उहाँ चाहिँ बोलेर आउनुभएको मान्छे व्यक्ति हो है त। अब माइकबाट बोलेको कुरा चाहिँ हामीले कहाँ देख्यौँ? सामाजिक सञ्जालमा होइन। अब त्यति बेलामा पत्रकारहरू अथवा युट्युब चलाउनेहरूको ध्यान गएको थिएन, प्रचार प्रसार गरिदिएन। अनि त्यति बेलामा सामाजिक सञ्जाल मैले पनि त्यति बेला हेर्दाखेरि फोटो त्यो भिडियोहरू देखिरहेको हुन्थेँ पछि पछि होइन, अभियानहरू गरेको के के गरेको देख्थेँ। तर अब मेरै बन्छ भने कसले, मैले त सोचेको पनि थिइनँ। बोलेर आउनुभएको मान्छे हो, बोलेर आउनुभएको व्यक्ति हो, बोलेरै जितेर आउनुभएको मान्छे हो है। बोलेर किन बोलेको भन्ने बुझिसक्नुभयो, अघि एउटा सानो क्लिप हेरिसक्नुभयो है। बोल्ने हो, काम पनि गर्छ, बोल्छ पनि होइन, तर बोल्ने मात्र काम चाहिँ नगर्ने त्यो खालको चाहिँ हुनु भएन। कसैले बोलेर काम गर्छ, कसैले नबोलेर काम गर्छ, जे भए पनि काम त गर्छ नि त दुवैले होइन। अब कसै चाहिँ दलतन्त्रमा चाहिँ के थियो, पार्टीहरूले के गर्थे, बोल्थे मात्र, काम गर्दैन थियो। एकदम मिठो राम्रो तरिकाले बोल्ने, काम चाहिँ नगर्ने। तर विकास भइरहेको छ, विकास छ होइन, यस्तो भएको छ है, बाटोघाटो यस्तो छ है, समस्या भने त कहाँ भएको छ होइन, देखेर पनि नदेखे जस्तो भइदिने खालको। अब त्यस्तो झोलेहरू पनि त छन्, अझै पनि छन् होइन। त्यस्तो कुराहरूमा चाहिँ बरु औँला उठाउनै पर्छ होइन। त्यस्तोमा चाहिँ हामीले सचेत भएर चाहिँ किन त्यस्तोलाई चाहिँ जरादेखि उखालेर फाल्नुपर्छ। जे होस् यस्तो कुराहरूमा चाहिँ हामी अल्झिनु हुँदैन है त। बोलेको कुरामा होइन, काम गरेको छ भने भएको त हो, बोलेको कुरामा के पछि लाग्नु, बोल्ने शैलीमा के पछि लाग्नु, काम गरोस् भइहाल्यो। मेरो चाहिँ यति हो, सबैले म पनि त्यही भन्छु है। अर्को दुईवटा कुरा पनि हर्क साम्पाङले बोल्नुभएको दुईवटा कुरा पनि छ। एउटा, मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने, गरेको प्रमाण भयो भने मलाई कहाँ लगेर मलाई यो खालको सजाय होस्, जनताले मलाई यो खालको सजाय दियोस्, कुटोस्, झुन्डाओस्, मारोस् होइन, त्यो खालको सजाय दियोस् भन्नुभएको छ है। अहिलेसम्म कुनै नेताले त्यसरी आफूले आफूलाई भनेको छ होला नेपालमा जिन्दगीमा? हामी अब जो जसले हर्क साम्पाङको कुरा सुन्नुभएको छ उहाँहरूले यो कुरा सुनिसक्नु भएको छ र अहिलेसम्म नेताहरूले कुनैको मुखबाट यो कुरा निस्केको छैन है। अनि अर्को कुरा भनेको यो विषम परिस्थितिको बेलामा, सबभन्दा विषम परिस्थितिमा देशलाई म हाँक्न सक्छु, देशलाई म उठाउन सक्छु, 6 महिना भए पनि लोभ लालच नगरी, लोभ लालच भएको भए 5-6 वर्षको लोभ लालच त गर्न सक्थ्यो होला नि, तर म देश उठाउन सक्छु, यो खरानीबाट उठाउन सक्छु भनेर चाहिँ यो देशलाई म नेतृत्व गर्न सक्छु भनेर आँट गर्ने व्यक्ति पनि हो है त। अब हामीले यसमा नकारात्मक तरिकाले सोच्नु भएन, जे भए पनि अब यस्तो यस्तो कुरा छ, बोल्ने शैलीको पछि चाहिँ नलगाउँ न सबैजनाको होइन। काम गर्नेले गर्छ, कसै बोलेर गर्छ, कसै नबोली गर्छ,